लक्ष्यमा नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ र ललितपुर स्पोर्ट्स क्लबको संयुक्त आयोजनामा 9औं गणेशमान सिंह स्मृति राष्ट्रिय रेती क्लासिक चेस बुद्धिचाल प्रतियोगिताको आज हामीले अन्तिम दिन अन्तिम चरणको खेल सम्पन्न गरिसकेपछि पुरस्कार वितरण समारोहतर्फ अग्रसर भइरहेका छौँ। म नेपाली कङ्ग्रेस पार्टीको भातृ सङ्गठन नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको कार्यपछि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। जय नेपालको अभिवादन गर्न चाहन्छु। मन्त्री माननीय डाक्टर प्रकाश शरण महतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन यसै गरी कार्यक्रमलाई आफ्नो तन मन धनले सहयोग गर्नुहुने ओम नारायण श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका महासङ्घका केन्द्रीय सदस्य रमिला पोखरेलज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन सुशील चौधरीज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा कृष्ण चित्रकारज्यूलाई म धेरै आभार व्यक्त गर्न चाहन्छु र हाम्रा अतिथिज्यूहरूलाई खादाबाट सम्मान गर्नको निम्ति हाम्रो सभापतिज्यूलाई पहिला राख्दिनँ, अनि सभापतिज्यूबाट सबै अतिथिज्यूहरूलाई खादाबाट सम्मान गरिदिनु अनुरोध गर्न चाहन्छु। र अब हामी विलम्ब नगरिकन हाम्रो दोस्रो अन्तिम वक्ताको रूपमा रहेको छ, उहाँ ललितपुर जिल्लाको नेत्री हुनुहुन्छ नेपाली कङ्ग्रेस पार्टीको, र उहाँको बारेमा मैले धेरै भनिराख्नु पर्दैन। एउटा महिला भइकन पनि पुरुषहरूसँग बराबरको हैसियत राखेर आम नागरिकको मतबाट उहाँहरूको मन जित्न सफल हुनुभएका हाम्रा आज यस कार्यक्रमका विशेष अतिथिको रूपमा नेपाली कङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य, बागमती प्रदेश सभा सदस्य मान्य उर्मिला केसीज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्यको निम्ति अनुरोध गर्न चाहन्छु।
आज यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने यस।
धन्यवाद सम्पूर्ण।
प्रकाश दाईलाई म के भन्न चाहन्छु भने खेललाई।
हामीले नेपाली काङ्ग्रेसले खेललाई महत्त्व दिनु पर्यो। आज मैले यो
हामी छिटो सम्पन्न गर्ने क्रममा छौँ। हामीसँग एक दुईजना वक्ता मात्रै हुनुहुन्छ र म नेपाल बुद्धिचाल महासङ्घका आदरणीय अध्यक्ष हिराकाजी महर्जनज्यूलाई 2 मिनटको छोटो शुभकामना व्यक्त गरिदिनु हुन अनुरोध
यस कार्यक्रमका नेपालमा विविध प्रतियोगिताहरू 6 लाख प्लस क्यास प्राइज प्लस गरेको प्रतियोगिताहरू छन् र यो एउटा राष्ट्रिय स्तरमा सर्वाधिक धनराशि भएको प्रतियोगिता हो। हामी विशेष गरी बुद्धिचाल खेल तपाईँहरूलाई थाहा छ, यो बौद्धिक खेल, दिमागी खेल हो। र म के भन्छु भने यो खेल नेपालमा सर्वाधिक लोकप्रिय खेल हो। हामी देशको 77 जिल्लामा जानुभयो भने विभिन्न कुना काप्चामा खेलिरहेको हामी देख्छौँ। अझ कुनै पनि नेताजीहरूलाई सोध्नुभयो भने मैले जेल बसेका नेताजीहरूलाई सोध्नु, उहाँले हामी खेल खेलेका छौँ, हाम्रो कामै त्यो हुन्छ भन्नुहुन्छ। र यसैले यो खेल कुनै पनि खेल हामी के भन्छौँ भने विद्यालय स्तरबाट खेलको विकास गर्नुपर्छ हामी भन्छौँ। र अहिले नेपालमा विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रत्येक वर्ष हुने गर्दछ। र हामी नेपाल बुद्धिचाल महासङ्घ अबका वर्षहरूमा राष्ट्रपति रनिङ सिल्डमा चेस समावेश भएको हेर्न चाहन्छौँ। ज्येष्ठ पूर्व अर्थमन्त्रीज्यू जो हुनुहुन्छ र उहाँलाई आफ्नो ठाउँमा संसद मार्फत आवाज उठाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र राष्ट्रपति रनिङ सिल्डमा यदि चेस समावेश हुने हो भने हामी बुद्धिचाल महासङ्घले गर्ने काम आधा रूपमा यहीँबाट हाम्रो सङ्केत आउँछ। र यो नेपाल बुद्धिचाल महासङ्घसँग 55 जिल्ला छन्, 7वटा प्रदेशहरू छन्। हामी 22 गते एउटा कार्यसमितिको बैठक बस्दैछौँ। राष्ट्रपति रनिङ सिल्डमा समावेश गर्नको लागि बैठकपछि हामी दबाब कार्यक्रम देशव्यापी रूपमा जिल्ला खेलकुद मार्फत हामी ज्ञापन पत्र दिने, प्रदेश सङ्घ मार्फत ज्ञापन पत्र दिने र हामी केन्द्रले आवश्यक पक्षसँग ज्ञापन पत्र लगायत वार्ताहरू गरी यही वर्षमा राष्ट्रपति रनिङ सिल्डमा समावेश गर्नको लागि हामी जोरदार रूपमा लाग्नेछौँ। र राज्यले अलिकति 2 मिनट भन्नुभएको छ। अन्तमा म यस प्रतियोगितामा सफलता प्राप्त गर्ने सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र सहभागी हुनुभएका खेलाडी साथीहरूलाई आगामी दिनमा सफलता मिलोस् भन्ने शुभकामनासहित मेरो मन्तव्य यति हस्। धन्यवाद।
गराउनुपर्छ भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। र अहिले यो प्रतियोगिता अहिले जसरी एउटा खेल बुद्धिचाल प्रतियोगिताको एउटा वेभ आएको जस्तो देखिन्छ, लगातार ब्याक टु ब्याक यो प्रतियोगिता अहिले सञ्चालन भइरहेको छ। त्यसलाई त्यो आग्रह गर्न चाहन्छु। हामी त एउटै क्षेत्रको एउटै ठाउँको साथीहरू पनि हामी। र एउटा अर्को एउटा ठुलो सम्भावना चाहिँ के हो त भन्दा नेपालमा अहिले एक खालको आकर्षण हामी विकास गरेका छौँ, खास गरेर काङ्ग्रेसको सरकार।
गर्छु। हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
यसभन्दा अगाडि म सानो तपाईँलाई यो बाबु चाहिँ पुरस्कार जितेको फ्लाइट छ, उहाँलाई चाहिँ एउटा सम्मान गरेर पठाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
ए ल, ए ल, भाइ,
उहाँ चाहिँ भाइ अन्डर 12 नाम भन्नु सार्थक सानो उमेरमा पनि उहाँले यसरी पुरस्कार जित्न सक्नु भएको छ।
ल बधाई छ हौ।
कङ्ग्रेचुलेसन।
हुन जरुरी छ नेपाली काङ्ग्रेस पार्टी र हामी यसको सम्पूर्ण पक्षमा छौँ र यसको लागि हामी सम्पूर्ण तहमा काम गर्न तयार रहेको हाम्रो स्थानीय निकायमा जुन निर्वाचित भएर जानुभएको छ प्रदेशमा, केन्द्रमा, उहाँहरू पनि यसलाई चाहिँ प्राथमिकतामा राख्न लाग्नुहुन्छ, त्यो म विश्वास दिलाउन चाहन्छु। र म स्वयं अर्थमन्त्री हुँदा यो खेलकुद क्षेत्रको विकासको लागि थप बजेट दिनुपर्छ भनेर मैले घोषणै गरेका थिएँ। यसमा अहिले जति बजेट दिइराखेका छौँ त्यो चाहिँ अरू मन्त्रालयको तुलनामा, अरू क्षेत्रको तुलनामा कम छ, तर यसको जति हामी लगानी गर्छौँ प्रतिफल अत्यन्तै ज्यादा छ। खेलकुदमा थोरै लगानीबाट।
सेकेन्ड स्थानमा ललितपुरको सबैभन्दा राम्रो द्वितीय स्थानमा आएको साथी सानु भाइ महर्जनलाई आफ्नो पुरस्कार ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। ललितपुर best second.
त्यसै गरिकन ललितपुर फर्स्ट लोकल फर्स्टमा सोम आलेज्यूलाई पनि। त्यसै गरिकन अब म अर्को विधातर्फ, महिलाको विधातर्फ अगाडि बढिरहेको छु। महिला राष्ट्रिय खेलाडी यस प्रतियोगितामा तेस्रो स्थान प्राप्त गर्न सफल हुनुहुन्छ पूर्णिमा गुरुङ। पूर्णिमा गुरुङ आफ्नो पुरस्कार ग्रहणको निम्ति यहाँ अगाडि।
ए ल बधाई छ।
त्यसै गरिकन महिला द्वितीयमा राष्ट्रिय खेलाडी शान्ति धिमाल, शान्ति धिमाललाई आफ्नो मेडल पुरस्कार ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
ल बधाई भयो है।
त्यसै गरिकन हासिल गर्न सफल पूर्व महिला नेपाल च्याम्पियन ओलम्पियन खेलाडी सिन्दिरा जोशी, सिन्दिरा जोशीलाई आफ्नो मेडल
ल बधाई छ है।
उहाँले नगद 10 लाख प्राप्त गर्नुभएको छ। भोलि ट्रफी पनि उहाँलाई दिइदिनु हुन अनुरोध गर्न चाहन्छु। र अब हामी पुरुष विधातर्फ अगाडि बढिरहेका छौँ।
त्यहीँ बस्नु।
पुरुषतर्फ चौथो स्थानमा पुरुषोत्तम सिलवाल। पुरुषोत्तम सिलवाल भर्खरै अन्डर 16मा नेपाल राष्ट्रिय च्याम्पियन बनेर यहाँ प्रतियोगितामा भाग लिन आउनुभएको र उहाँ युवा र उदीयमान खेलाडी हुनुहुन्छ। उहाँलाई मेडल पनि छ है, मेडल पनि छ। भोलि निकै नै सम्भावना बोकेको पुरुषोत्तम सिलवालले नगद रु 30,000 प्राप्त गर्नुभएको छ। यसै गरिकन पुरुषतर्फ तेस्रो स्थान प्राप्त गर्ने एफएम क्षितिज भण्डारी, क्षितिज भण्डारीलाई आफ्नो पुरस्कार ग्रहणको निम्ति अगाडि आउन अनुरोध गर्न चाहन्छु। क्षितिज भण्डारी पूर्व नेपाल च्याम्पियन, ओलम्पियन खेलाडी र धेरै अन्तर्राष्ट्रिय खेलमा नेपालको नाम राख्न सफल खेलाडी हुनुहुन्छ। अब म पुरुष खुल्लातर्फ दोस्रो द्वितीय स्थान प्राप्त गर्ने खेलाडी यसै संस्करणको, योभन्दा अगाडिको 8औं संस्करणमा मोटरसाइकल जित्न सफल मिलन लामालाई आफ्नो पुरस्कार ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। मिलन लामाले योभन्दा अगाडिको मोटरसाइकल चढेरै यहाँ आउनुभएको, झन्डै झन्डै उहाँले अर्को मोटरसाइकल पनि लिन खोज्नु भएको थियो। उहाँ पनि युवा उदीयमान खेलाडी हुनुहुन्छ। र हामीलाई पुरस्कार दिनको निम्ति सहयोग गर्नुहुने ओम नारायण श्रेष्ठज्यूलाई पनि एकचोटि सम्मान गरिदिनु होला। त्यसै गरिकन अर्को सानो बाबु महर्जनज्यू हुनुहुन्छ यहाँ, एकदम ताली बजाएर उहाँहरूलाई।
ए ल सानो बाबु
Thank you very much.
त्यसै गरिकन हाम्रा प्रदेशका सभासद द्वयले पनि हामीलाई जुस र केही भन्नुभएको छ, उहाँहरूलाई पनि ताली बजाइदिनु होला भन्दै अब अन्तिम हाम्रो आकर्षक पुरस्कार चेस खेलबाट विश्व चेस विश्व बुद्धिचाल महासङ्घले आयोजना गरेको विश्व चेस प्रतिस्पर्धामा नेपालले भाग लिएर आफूभन्दा निकै उच्च यो विश्वको 50औं स्थानमा पर्ने सुपर जीएमसँग खेलेर ड्र गर्न सफल रुपेश जैशवाल वर्तमान नेपाल च्याम्पियनलाई आफ्नो पुरस्कार ग्रहणको निम्ति यहाँ अगाडि आउन अनुरोध गर्न चाहन्छु। आफ्नो पुरस्कार ग्रहण गर्नुहोला र उहाँलाई ललितपुर महानगरपालिका वडा नम्बर 11 को अध्यक्षज्यूले स्पोन्सर गर्नुभएको छ। ललितपुरमा भएको यो प्रतियोगिताको विजेता पनि ललितपुर खेलाडी नै हुनुहुन्छ। अब हामी यसपछि तल जान्छौँ, त्योभन्दा अगाडि एकछिन धैर्य गर्नुहोला। हामीसँग मायाको चिनो छ, मायाको चिनो प्रदान गर्नको निम्ति ट्रफी पनि हो, ट्रफी पनि छ है। लोकतान्त्रिक खेलकुद सङ्घको तर्फबाट केसीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन बागमती प्रदेश सभा सदस्य मान्य रामकृष्ण चित्रकारज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। मायाको चिनो यस कार्यक्रमलाई सहयोग गर्नुहुने ओम नारायण श्रेष्ठज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सानु बाबु महर्जनज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। र अहिलेको हामी यो कार्यक्रमलाई यहीँ ख्याति राख्दै तल गएर एउटा फोटो, सामूहिक फोटो खिच्दै फेरि बाँकी भएको साथीहरूलाई हामी पुरस्कार पुनः शरण महर्जनलाई यो मायाको चिन्ह। अर्को नेपाली कङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य प्रदेश सभा मान्य उर्मिला केसीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन बागमती प्रदेश सभा सदस्य मान्य रामकृष्ण चित्रकारज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। मायाको चिनो यस कार्यक्रमलाई सहयोग गर्नुहुने ओम नारायण श्रेष्ठज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सानु बाबु महर्जनज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। र अहिलेको हामी यो कार्यक्रमलाई यहीँ ख्याति राख्दै तल गएर एउटा फोटो, सामूहिक फोटो खिच्दै फेरि बाँकी भएको साथीहरूलाई हामी पुरस्कार पुनः यो अनुष्ना गौतम आफ्नो पुरस्कार लिनको निम्ति यहाँ।
अनुष्ना भनेको त ठ्याक्कै लेडिजको नाम हुन्छ क्या।
त्यसै गरिकन राजबहादुर सिंह इलो 1600 माथि आउँदै गर्दाखेरि नगमा शेर्पा, नगमा शेर्पा इलो 1800।
न के हो? यता हेर्ने, यता हेर्ने।
नगमा शेर्पा हुनुहुन्छ? अरू छ बाँकी छ। धीरेन राई नगमा हो, शेर्पा। धीरेन राई फर्स्ट इलो 1800।
यता हेर्नु है,
अब मेन क्याटेगोरीमा छ
त्यो छोड्नु भएन नि।
15औं स्थानमा जनार्दन श्रेष्ठ, जनार्दन श्रेष्ठ, जनार्दन श्रेष्ठ
आशिषको अनुहार
छ नि
अंग मोर्ला।
जनार्दन श्रेष्ठ हुनुहुन्छ?
जनार्दन श्रेष्ठ,
सुजन काफ्ले,
सुजन काफ्ले,
सुजन काफ्ले। यसै गरिकन आशिष फुयाल, आशिष फुयाल, राजन पुरी, आशिष फुयाल, राजन पुरी आउनु।
आशिष
केशव श्रेष्ठ, केशव श्रेष्ठ, केशव श्रेष्ठ,
श्रेष्ठ केशव,
सुदीप तामाङ, सुदीप तामाङ। त्यसपछि बद्रीलाल नेपाली, राजेन्द्र बज्राचार्य,
ए हो, यो त इम्पोर्टेन्ट भयो यार एकदमै। उनीहरू गर्नु पऱ्यो एउटा।
सबिन चन्द्र घिमिरे, सबिन चन्द्र घिमिरे,
अरूलाई लगाउनु।
सबिन चन्द्र घिमिरे, राजन सुवेदी।
ए मेडल पनि छ?
थर्डदेखि हो,
ए थर्ड।
हाम्रो उसकै त विशालको अध्यक्ष।
तेस्रोदेखि पुरस्कार दिन गएका छौँ। यो निकेन कुसाथा, निकेन कुसाथा, निकेन। यो शैलेन्द्र कुमार नेउपाने हुनुहुन्छ। मेडल छ, थर्ड होइन, थर्ड यो एक्सचेन्ज भएको छ ब्रोन्ज, अहिले यो नै है। उहाँ चाहिँ फोर्थ हुनुभएको शैलेन्द्र। त्यसपछि कमल श्रेष्ठ, कमल श्रेष्ठ।
उहाँको मेडल होला नि।
र लिग सुपर लिगमा पहिलो हुने सजिन महर्जन, सजिन महर्जन। यो सजिन महर्जनको पुरस्कार ओम नारायण कृष्ण श्रेष्ठ ओम दाईले दिनुभएको। उहाँलाई एकचोटि ताली बजाएर सबैले सम्मान व्यक्त गरिदिनु होला। र यु 15मा आशिष गुप्ता पुरस्कार लिन आउनु होला। यु 15, यु 15को यु 18मा अटल तेजस, अटल तेजस। र अन्तिममा हाम्रो हातमा छ सेकेन्ड इलो।